नमस्कार, यति बेला हामी सेन्ट्रल मोडल कलेजमा छौँ, जुन त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त छ र हाम्रो क्लास सुरु भएको एक हप्ता भइसक्यो र हामीले बिएचएमको विद्यार्थी भाइ बहिनीहरूलाई आज फिल्ड भिजिटको लागि अथवा अब्जर्भेसनको लागि सोल्टी वेस्ट इन्ड होटल जुन चितवनमै छ, पट्यानीमा छ, त्यहाँ हामीले लिएर जाँदैछौँ र अब जाने क्रममा छौँ र सबैजनालाई शुभकामना छ। जाउँ नानीहरू है, ल ओके। ल सबैजना गाडीमा जानु होला। टक्क सोल्टी होटल घुमेर हेरेर त्यहाँ कस्तो छ सबै कुराहरू है, हाउसकिपिङको अनि किचनको अन्य कुराहरू सेटिङ सबै हेरेर सिकेर आउने है त।
हेलो, नमस्ते, welcome. तपाईँहरू सबैजनालाई सोल्टी वेस्टर्न रिजोर्ट चितवनमा चाहिँ स्वागत गर्न चाहन्छु। Me myself is a assistant human resource manager Mister Akash Tiwari. आज चाहिँ एउटा छुट्टै हिसाबले चाहिँ म तपाईँलाई सोल्टीको हस्पिटालिटीको बारेमा, हस्पिटालिटी इन्डस्ट्रीको बारेमा चाहिँ ब्रिफ गर्न एउटा सानो चाहिँ ओरिएन्टेसन सेसन जस्तो चाहिँ हामी चाहिँ जानकारी प्रोभाइड गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँहरू आइदिनु भएको छ। तपाईँको कलेजले, सेन्ट्रल कलेजले पनि एउटा चाहिँ इनिसिएट लिएर सोल्टी होटललाई चाहिँ चुज गर्नुभएको छ सोल्टी वेस्टर्न रिजोर्ट चितवनको लागि। त्यसको लागि चाहिँ सेन्ट्रल कलेजलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ एउटा चाहिँ सोल्टी चितवन चाहिँ एउटा तपाईँहरूको लागि चाहिँ प्लेटफर्म हुनसक्छ होइन, नलेज गेन गर्नको लागि, प्रोपर्टी भिजिटको लागि भनेर आउनु भएको छ। हामी चाहिँ तपाईँलाई लट्स अफ थिङ्सहरूको बारेमा चाहिँ डिफाइन गर्नेछौँ, प्रोपर्टी भिजिट गराउनेछौँ, नलेज र एक्सपिरियन्स चाहिँ सेयर गरेर पठाउँछौँ। हजुर, धन्यवाद। यो चाहिँ हाम्रो चाहिँ रुम क्याटेगोरी है, डिलक्स रुम, जुन यो बिल्डिङमा भएको चाहिँ रुमको category. King, this is villas room है। We have 10 villas. Soaltee Westin Premier Nepalgunj. जस्तो तपाईँ थोरै यता आउनुहुन्छ भने चितवन, Soaltee Westin Resort Chitwan, right here. Course complete गर्ने बित्तिकै तपाईँलाई चाहिँ जिएम त कसैले बनाउँदैन होइन, जिरोबाट स्टार्ट गर्ने हो। पनि एउटा लिडरसिपको चाहिँ एप्रोच चाहिँ के गर्नु पऱ्यो त, प्रेजेन्ट गर्नु पऱ्यो।
होइन, आफ्नो सबअर्डिनेट्सहरूलाई कसरी काम लगाउने, कुन हिसाबले काम लगायो भने चाहिँ बेटर आउटपुट आउँछ, होइन, टाइम टाइममा उनीहरूलाई चाहिँ ट्रेनिङ दिने हो कि ब्रिफिङ गराउने हो कि।
Thank you, Soaltee Hotel and the entire team, and especially thanks to HR Manager Akash Dabadi sir and Sales Officer Sujal Bhattarai sir for giving us this platform. हामी के चाहन्छौँ भन्दा हामी बिएचएम स्टुडेन्ट्स हो। हामीले बिएचएममा प्र्याक्टिकल्ली फिल्डमा उत्रेर प्र्याक्टिकल नलेज गेन गर्नु सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि सेन्ट्रल मोडल कलेज हर हमेसा तयार छ। हाम्रो आकाश सरसँग र सुजल सरसँग कम्बिनेसन पनि हुन्छ। एउटा यो it's just beginning, हामीले योभन्दा धेरै माथि स्टेप्सहरूमा अगाडि बढ्नु छ दुईजना मिलेर, सेन्ट्रल मोडल कलेज र सोल्टी होटल। त्यसैले हामीले एउटा प्लेटफर्म के तयार गर्दैछौँ भन्दा आज हामी क्लास स्टार्ट गरेको 4 दिन या 5 दिन भयो। यो प्लेटफर्म हामीले सरहरूले पनि मसँग एक्सपिरियन्स सेयर गर्दाखेरि यो त सेकेन्ड सेम थर्ड सेममा गएर हामीलाई यो अपर्च्युनिटी क्रिएट हुन्थ्यो। हामीलाई चाहिँ सरहरूले चाहिँ स्टुडेन्ट्सहरूलाई यही फर्स्ट सेममै दिनुभयो, सुरुमै दिनुभयो। अनि उनीहरूले प्र्याक्टिकल नलेज कसरी लिन सक्दो रहेछन्, गर्न कस्तो पर्ने रहेछ, कसरी सिक्नुपर्ने रहेछ, इन्भाइरोमेन्ट कस्तो हुनुपर्ने रहेछ भन्ने कुराको बारेमा चाहिँ हामीले सर स्टुडेन्ट्सहरूलाई इन्फर्मेसन दिन पायौँ। तिनीहरू एक हिसाबले उनीहरू लक्की पनि हो भन्ने कुरा गर्नुभयो। Thank you sir. Once again thank you for Akash Dabadi sir and Sujal Bhattarai sir and entire hotel Soaltee team. Now we are going to provide token of love to Akash Dabadi sir. But please, Akash sir, please come here.
Thank you sir, thank you.
हजुर हजुर भाइ। I think one student, please.
Okay, thank you sir.
Thank you. This is just beginning, sir.
Yes sir, right sir.
We'll move on. And मिल्यो र सबै कुरा भयो भने सोल्टी होटलसँग हाम्रो एग्रिमेन्ट पनि होस् र इन्टर्नसिपको लागि स्टुडेन्ट्सहरू यहाँ यो फर्स्ट सेम नै ट्याक्कै सकिँदा बित्तिकै हप्ता दिन 10 दिनको लागि चाहिँ इन्टर्नसिप, छोटो इन्टर्नसिपको लागि 5-10 दिन रियल वर्ल्डमा काम गर्न, हेर्न र सिक्न पाउन्। त्यो नै हामीले कलेजले वा सेन्ट्रल मोडल कलेजले एक्सपेक्ट गरेको छ। सायद त्यो चाँडै पुरा हुन्छ। Thank you very much.
Thank you sir, thank you.
Next Sujal Bhattarai sir, please. Thank you sir, thank you very much. सरसँग यसरी भेट भएको थिएन प्रत्यक्ष रूपमा, त्यही पनि फोनमा कुरा भएको थियो। म पनि बिएचएम स्टुडेन्ट्स हो सर। म यहाँको अहिले सेल्स अफिसर छु। म मेरो स्टुडेन्ट्सहरूलाई र एउटा सेन्ट्रल मोडल कलेजलाई एकदमै धेरै माया गरेर म ढिला भए पनि उहाँले सब कुरा म्यानेज गरिदिनु भएकोमा वान्स अगेन फेरि पनि thank you सरलाई। यो एउटा सानो प्रोग्राम हामीले आयोजना गरेको छौँ। यसपछि हामीले धेरै ठुलो ठुलो प्रोग्राम सेन्ट्रल मोडल कलेज र सोल्टी होटलमा गर्न पाऊँ। सरहरूलाई सधैँ यस सर्भिसको लागि एकदमै आभारी छु sir. Once again very thank you, thank you.
Always, always sir, always welcome sir, always welcome sir.
फर्स्टमै हजुरहरूसँग भेट्नु पाउँदा धेरै खुसी लागेको छ, नयाँ कुरा सिक्न पाउँदा होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
अमिलो अमिलो, गुलियो गुलियो, मिठो मिठो, तिनवटाको कम्बिनेसन छ।
मिठो मिठो मिठो
एकदम यसलाई पर्फेक्ट भन्छ ड्रिङ्क्समा चाहिँ।
सदाइरहेछ सदाइरहेछ, मिठो मिठो मिठो
मिठो मिठो, अमिलोलाई पनि छ, गुलियोलाई पनि छ, अनि के अरे तपाईँको सोडाको पनि सबै फ्लेभर आएको छ। यसरी नै बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कस्टमरले पनि मन पराउनुहुन्छ भन्ने यसले सिकाउँछ है त।
ब्यालेन्सिङ छ।
यो चाहिँ हाम्रो अब सेपरेट सेपरेट रुम हो यो चाहिँ है। यो चाहिँ हजुर इन्टरकनेक्टेड रुम नै छ हामीसित छन चाहिँ। यो चाहिँ सेपरेट सेपरेट नै छ। अब यहाँबाट चाहिँ हाम्रो एक्जिक्युटिभ भिल्ला भनेर चिनिन्छ हामीले यसलाई। यहाँ चाहिँ गैँडा आएर बसिरहेको हुन्छ है। प्रायः चाहिँ यहाँ गैँडा हामीले मोस्टली देखिने ठाउँ चाहिँ यही हो। हामीले अब आर्टिफिसियली छोडेको छौँ गैँडाको लागि। यो चाहिँ अब हामीले बनाएको हो, बनाउन चाहिँ। यिनीहरू पनि सेम लाइक 301, 302 नै हो होइन, सेपरेट सेपरेट रुम नै हो, सेपरेट सेपरेट भिला हो। यो चाहिँ इन्टरकनेक्टेड हो, भित्रबाट पनि कनेक्ट गर्न मिल्छ यो चाहिँ है। 6 सेक छ है त्यो। हुन्छ ल आउनु है हजुर। यो चाहिँ प्रेसिडेन्टल सुइट्स हो यो चाहिँ है। हामीले फोटोमा देखेको महारानीहरू राजाहरू आउनु बस्ने यहीँ नै हो है। ल्याङ्ग्वेज यो चाहिँ यो अब युज भएर भर्खरै उस भएको रहेछ यो हो। उतापट्टि चाहिँ अब वासरुम एरिया, ज्याकुजिजहरू चाहिँ उता छ हजुर। यो चाहिँ प्राइभेट। यो आउटलेटको नाम चाहिँ राप्ती हाउस हो। यसलाई अब अर्को के भन्दाखेरि रोयल्टी हाउस पनि भनिन्छ हामीले, किन भन्दाखेरि अब हाम्रो सरकारहरू आउनुभएको बेला होइन, मैले यो रोयल फ्यामिलीलाई चाहिँ सरकार भने है, सरकारहरू आउनुभएको बेला चाहिँ अब उहाँहरूको चाहिँ अब ब्रेकफास्ट चाहिँ मेन रेस्टुरेन्ट हामीले जहाँ खाएको थियौँ नि त्यहाँ चाहिँ उहाँहरूको ब्रेकफास्ट हुन्छ रेगुलर। अब यहाँ चाहिँ उहाँहरूको लन्च प्लस डिनर चाहिँ उहाँलाई यहीँ नै हुन्छ, उहाँहरूको प्राइभेट भिआइपी बुफेहरू यहीँ नै लाग्छ। जाउँ भिजिट गरौँ है त। यो रुम चाहिँ अब हामीले खोल्न मिल्दैन है, यो चाहिँ ज्ञानेन्द्रजीको अफिस हो है, सरको चाहिँ अफिस खोल्न मिल्दैन हजुर। यो चाहिँ अरू बेला चाहिँ खासै रनमा आउँदैन यो सरको बिस्तारै है। यहाँ त अरू बेला रनमा आउँदैन, सरकारहरू आउनु भएको बेला चाहिँ बल्ल रन गरिन्छ। यो चाहिँ सरकारहरूको मिटिङ हल। यो चाहिँ सरकारहरूको मिटिङ हल चाहिँ यहाँ हुन्छ होइन मिटिङ। उहाँ आउनुभएको बेला चाहिँ यहाँ अब यहाँ मात्र मिटिङ हुन्छ कि, अन्त चाहिँ गरिँदैन। प्राइभेट प्लेस भएपछि प्राइभेट नै मिटिङ हो। यो चाहिँ हाम्रो किचन एरिया हो है। अब किचन एरियामा छिर्न पाइँदैन, अरू मेन कोर्सहरू चाहिँ उता बन्छ, डेजर्टको आइटमहरू चाहिँ यहाँबाट चाहिँ बनाउने गरिन्छ है। हाम्रो अर्को यो आउटलेट चाहिँ अल्टरनेटिभ आउटलेट्स, यो रेस्टुरेन्टको चाहिँ आउटलेटै भयो। हामीसित तिनवटा पार्ट छ है। एउटा हामीले अघि मकटेल जहाँ डेमोन्स्ट्रेसन देख्नुभयो नि त्यो 1 होइन, त्यसपछि यसलाई चाहिँ हामीले 2 भन्छौँ, सेकेन्ड आउटलेट हो यो। थर्ड पार्ट चाहिँ हाम्रो पुल बारमा पनि छ, अहिले हामी पुल बारमा पनि भिजिट गर्छौँ। अहिले चाहिँ हामी थारू डान्स भन्ने हाम्रो एउटा जङ्गल प्लान्ट भन्ने पनि छ कि, अरू होटलमा प्रायः जङ्गल प्लान्ट देख्न पाइँदैन होइन। हाम्रो चाहिँ सफारी पनि भएको भएर यो चाहिँ यहाँ चाहिँ हाम्रो थारू डान्सको एरिया चाहिँ यो देख्नुभयो नि हजुरहरूले, यो बिचमा चाहिँ हामीले आगो बालेर त्यसपछि वरिपरि चाहिँ अब थारू कम्युनिटीको अब वुमेनहरू आएर चाहिँ नाचेर यहाँ गीत गाएर यताबाट चाहिँ गेस्टहरू बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ बार्बिक्यूहरू चाहिँ यहाँ लाग्छ होइन, बार्बिक्यू स्न्याक्स चाहिँ यहाँ दिन्छौँ हामीले। यता डान्स एरिया चाहिँ यो हुन्छ। हाम्रो अर्को आउटलेट यो पुल बार चाहिँ यो हो। यो चाहिँ अब कहिले कहिले रियली फङ्सन अब गेस्टको रिक्वेस्टमा चाहिँ हामीले यहाँ पुल पार्टी पनि हुन्छ होइन, डिफ्रेन्ट अब राउन्ड टेबलहरू सेटअप गरेर चाहिँ हामीले यता बुफे सुफे राखेर यहाँ चाहिँ हामीले पुल पार्टी पनि एरेन्ज गरिन्छ।